ब्याङ्क पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
नमस्कार, कार्यक्रम एबिसी वाचमा स्वागत छ। म सचिता। एबिसी वाचमा आज हामीले बोलाएका छौँ पूर्व गृहमन्त्री तथा नेपाली कम्युनिस्ट पार्टीका शीर्ष नेता हुनुहुन्छ डाक्टर भीम रावलज्यूलाई। उहाँसँग विशेष गरी मुलुकमा अहिले बहुमतको सरकार छ, सरकार त छ तर प्रधानमन्त्री संसदमा बोलिरहनु भएको छैन। प्रधानमन्त्रीले अराइरहनु भएको छ राष्ट्रपतिलाई, खुरुखुरु उहाँले मानिरहनु भएको छ। आज हामी प्रधानमन्त्रीले किन बोलिरहनु भएको छैन, यो सरकार किन बोलिरहेको छैन, सरकारको कार्यशैली, काम गर्ने तौर तरिकाको विषयमा पनि छलफल गर्नेछौँ। र नेपालमा अहिले हेर्ने भने स्थापित दलहरू निर्वाचन जब फागुन 21 गते निर्वाचन भयो त्यसमा चाहिँ नराम्ररी पछारिएका छन् र नेपालमा कम्युनिस्टहरू किन कमजोर भइरहेका छन्, वामपन्थी नेताहरू, वामपन्थी र सँगसँगै स्थापित दलहरू अहिले एकाएक ओह्रालो यात्रामा किन देखिएका छन्? निर्वाचनको परिणाम एकातिर छ भने अब मुलुकको राजनीतिमा वामपन्थीहरू, कम्युनिस्टहरू कसरी उभिन्छन्, अबको विकल्प के छ, अबको बाटो कम्युनिस्टहरूको के हो र मुलुकको राजनीतिमा यति बेला कम्युनिस्ट पार्टीहरू किन शून्यतामा झरिरहेका छन्, मुलुकको राजनीतिलाई, वर्तमान राजनीतिलाई चाहिँ नेपाली कम्युनिस्ट पार्टीले कसरी हेरिरहेको छ, निहालिरहेको छ, आज हामी यिनै विषयवस्तुमा रहेर बहस गर्नेछौँ र बहसको लागि डाक्टर भीम रावलज्यूलाई बोलाएका छौँ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ यहाँलाई।
धन्यवाद।
अब सरकारको विषयमा म पछि जाउँला होइन, प्रधानमन्त्रीज्यूले जुन बोलिरहनु भएको छैन उहाँको मौनतालाई चाहिँ यहाँले कसरी लिनुहुन्छ?
अब यसको खास कारण के हो त्यो मैले बुझ्ने कुरा भएन, उहाँले भन्नु पनि भएको छैन।
हजुर
अब मैले राजनीति शास्त्रको विद्यार्थीको हैसियतबाट संसारमा प्रचलित लोकतान्त्रिक प्रणाली, त्यसको नेतृत्व, उनीहरूले राजनीतिमा कुटनीतिमा गर्नुपर्ने क्रियाकलापहरूलाई जुन मैले नजिकबाट हेरेको छु, अध्ययन गरेको छु, त्यसको आधारमा म के भन्न सक्छु भने देशको आवाज व्यक्त गर्ने पहिलो व्यक्ति जो त्यो देशको कार्यकारी प्रमुख हुन्छ ऊ नै हुन्छ।
हजुर
अर्थात् हाम्रो संसदीय प्रणालीमा प्रधानमन्त्री नै देशको राज्यको आवाजलाई, जनताको आवाजलाई मुखरित गर्ने, देश र दुनियाँलाई जानकारी गराउनु पर्ने प्रथम व्यक्ति हो।
हजुर
त्यसकारण जब देशको सुरक्षा, अर्थतन्त्र, जनताको हकहित, प्रणालीको व्याख्या र कुनै औपचारिक समारोहको कुरा आउँछ, निजले नै देश जनताको आवाजलाई मुखरित गर्नुपर्छ।
हजुर
यदि कुनै व्यक्ति त्यो कुराबाट टाढा रहन चाहन्छ, गर्दैन भने अब निजको त्यसमा के उद्देश्य हो भन्ने कुरा उहाँ निजले नै व्याख्या गर्नुपर्छ।
यो सामना किन गरिरहनु भएको छैन, यो उद्देश्य के हो? हजुर,
अब उहाँको उद्देश्य के हो भन्ने कुरा त त्यो उहाँले नै त्यो त उहाँले नै भन्नुपर्छ, उहाँलाई नै सोध्नुहोस्।
चाहना के हो प्रधानमन्त्रीज्यूको?
किनभने उहाँको चाहना के हो, उहाँले के उद्देश्यले त्यो गर्नुभएको छ, त्यो मैले बुझ्ने कुरा भएन।
तर राष्ट्रपतिज्यूलाई उहाँले खुरुखुरु काम लगाइरहनु भएको छ क्या?
मैले त नेपालको संविधान, कानुन र प्रचलित परम्परालाई मात्रै हेरेर मैले भन्ने हो।
राष्ट्रपतिज्यूलाई चाहिँ अराइरहनु भएको छ, यो गर्नुहोस् त्यो गर्नुहोस् भनेर खुरुखुरु उहाँले मानिरहनु भएको छ। यो कतिको सान्दर्भिक र जायज लाग्छ?
राष्ट्रपति नेपालको संविधान बमोजिम कुनै कार्यकारी अधिकार प्राप्त व्यक्ति होइन। हाम्रो सन्दर्भमा निजले संविधानमा तोकिएको कुनै अधिकार बाहेक अरू सबै कुरा नेपाल सरकारको सरसल्लाहबाट सुझाव अनुसार नै चल्नुपर्छ।
हजुर,
त्यसै कारणले होला राष्ट्रपति महोदयले सरकारले जे भने त्यो गर्नुपर्छ भनेर त्यसैले गर्नुभएको हो कि उहाँले।
त्यो हिसाबले अगाडि बढ्नुभयो होइन। तर प्रधानमन्त्रीले फेस गर्नु भएको छैन, बोल्नु भएको छैन, अब विपक्षीहरूले चाहिँ के हेरेर बस्ने?
अब यो विपक्ष पनि कस्तो भयो भने नि, हाम्रो देशको इतिहासलाई हेर्नुभयो भने 60 सालदेखि अहिलेसम्म हेर्नुभयो भने हामी प्रयोगशाला जस्तो बनेका छौँ। यति छोटो समयमा यति धेरै राजनीतिक उथलपुथल, परिवर्तन, व्यवस्थामा हेरफेर यो विरलै देखिन्छ यो। त्यसैले अहिले यो विपक्षी दलहरूले पनि जसरी भूमिका खेल्न पर्थ्यो संविधान अनुसार, कानुन अनुसार र राज्य प्रणालीका मर्यादा हुन्छन्, त्यो मर्यादा अनुसार कसरी अगाडि जाने, के गर्ने, प्रधानमन्त्रीले सरकारले कसरी गरिरहेछ, त्यसमा सूक्ष्म ढङ्ग रूपमा केलाएर तदनुकूल विपक्षीले पनि अगाडि बढ्नु पर्थ्यो। त्यहाँ विपक्षीका पनि म कमजोरी देख्छु।
भने विपक्षी आफ्नै रक्षामा उत्रिनु देखियो। त्यसो भए सरकारको प्रतिवाद गर्न सकेन, त्यो कमजोर भयो।
यसमा धेरै कारणहरू छन्। हेर्नुहोस्, पहिलो त कतिपय विपक्षी दलहरूको शीर्ष नेतृत्व आफै विवादास्पद बनेको छ, आफै अनेक प्रकारका समस्याबाट घेरिएका छन्, राजनीतिक दलहरूभित्र अन्तर्विरोधहरू देखिन्छन् र कतिपय विवादमा परेका छन्। कति राजनीतिक दलहरू विभाजित हुने हुन् कि भन्ने अवस्था पनि देखिन्छ। उदाहरणको लागि नेपाली काङ्ग्रेस।
हजुर।
यो स्थितिले गर्दा पनि त्यो विपक्षीहरूले देशको बारेमा, राज्य प्रणालीको बारेमा, सरकारको व्यवहारको बारेमा, अमिल्दा कुराहरूको बारेमा जनतालाई जुन सचेत तुल्याउनु पर्ने, टिप्पणी गर्नुपर्ने, तथ्य कुरा बाहिर भन्नुपर्ने, त्यो जुन रूपमा जुन स्तरमा भन्नुपर्ने हो त्यो नभनेको हुनसक्दछ जस्तो मलाई लाग्दछ।
भनेपछि विपक्षी पनि कमजोर देखिनु, सरकार चाहिँ आफ्नो मनोमानी हिसाबले अगाडि बढ्नु, त्यो देखिरहेछ पाटोमा?
अब विपक्षीहरूको त मैले भने अहिले स्थिति त्यो छ।
हजुर। अह।
खास गरी भदौ 23-24 को घटनापछि जो त्यति बेला सरकारमा आलैपालो गरेर बस्ने गर्थे, म त आलो पालोको विरोधी हुँ जहिले पनि, त्यस्तो गर्नु हुँदैन, एउटा गन्तव्यहीन, आदर्शहीन, लक्ष्यहीन, सिद्धान्तहीन यात्रा गर्नुहुन्न भन्ने कुरा मैले सम्भवतः तपाईँको अन्तर्वार्तामा पनि मैले भनेको होला।
ओ। हजुर हजुर।
अब म त त्यसरी जानुपर्छ भन्ने मान्यता हो मेरो।
अह।
तर अब राजनीतिक दलहरूले पनि विगतमा जे जस्तो क्रियाकलापहरू गरे त्यसबाट एउटा अप्ठ्यारो अवस्था, अब अहिले झन्डै दुई तिहाईको राष्ट्रिय स्वतन्त्र पार्टीको नेतृत्वमा जुन सरकार छ, अब उहाँहरूलाई पनि लागेको होला अहिले अब हामी एकदमै सर्वशक्तिमान भयौँ, अब कानुन आदि इत्यादि मर्यादा परम्परा भनेका कुरा त्यो हामीले चाह्यो भने मान्ने हो, नभए नमान्ने हो भन्ने मनस्थिति हुन सक्दछ।
अह। अह।
नभए यदि त्यस्तो मनस्थिति छैन भने जे जस्ता क्रियाकलापहरू हामी देखिरहेका छौँ नि त्यो गर्नुपर्ने त कुनै आवश्यकता छैन नि।
अध्यादेशदेखि लिएर।
कतिपय विषयहरू छन् त्यस्ता।
भनेपछि सरकारको यो कार्यशैली चाहिँ कस्तो लागिरहेछ यहाँलाई? करिब करिब 2 महिना पार गर्दैछ यो सरकारले।
मैले यो सरकारले जतिसुकै जेसुकै गतिविधि गरे पनि राष्ट्रको सार्वभौमिकता, स्वतन्त्रता, अखण्डता, जनताको सर्वोपरि हितसँग अमिल्दा, संविधानसँग अमिल्दा कुरा गर्यो भने मैले सामाजिक सञ्जाल मार्फत तथ्यप्रति सरकार र जनताको ध्यान आकर्षित गर्ने गरेको छु।
हजुर।
अरू आलोचनाको दृष्टिकोणबाट यो सरकारले कमसेकम 100 दिन पुर्याओस् न त, के के गर्छ, 100वटा कार्यक्रम पनि ल्याएको छ। मैले त्यो 100वटा कार्यक्रमको बारेमा पनि त्यसमा भएका, त्यसमा उल्लेख गर्नै पर्ने तर नगरेका कुराहरूको बारेमा सामाजिक सञ्जालमा मैले लेखेको थिएँ।
हजुर।
सरकारको नीति तथा कार्यक्रमको बारेमा पनि मैले उल्लेख गरेको थिएँ र 100 दिन पुर्याओस् भन्ने मेरो सोच थियो। तर पनि 100 दिन पुर्याओस् भन्नुको अर्थ यो होइन कि जो राष्ट्रका मूलभूत हितसँग प्रतिकूल कुराहरू आए, संविधानसँग प्रतिकूल कुराहरू आए, सरकार र राज्यको त मर्यादा हुन्छ नि त।
ओ।
प्रत्येक हामी जुनसुकै क्षेत्रमा जहाँ जहाँ हुन्छौँ ती संस्था, ती सङ्गठन, ती प्रणालीको आफ्नो आफ्नो मर्यादा हुन्छ, प्रणाली हुन्छ, विधि हुन्छ। तदनुकूल त्यसका हर्ताकर्ताहरू, त्यसमा काम गर्नेहरूले चल्नुपर्छ। त त्यो अनुसार नमिल्ने कतिपय कुराहरू मैले यो सरकारको देखेको छु। त्यो राजनीतिक क्षेत्रमा, कूटनीतिक क्षेत्रमा र कतिपय दैनिक शासन सञ्चालनको क्षेत्रमा त्यस्ता कुराहरू मैले देखेको छु।
हो।
र तर 100 दिन पुर्याओस्, कसरी काम गर्छ हेरौँ न त, किन आलोचना गरिराख्ने अहिले भन्ने लागेर मैले त्यो कुराहरूलाई सामाजिक सञ्जालमा मैले आलोचना पनि होइन, टिप्पणी पनि होइन, जुन कुराहरू संविधान, हाम्रो प्रणाली र हिजो राष्ट्रिय स्वतन्त्र पार्टीले जनताको बिचमा जे भनेको थियो, जे घोषणा वाचापत्र जे भनेको थियो, त्योसँग अमिल्दा कुराहरूतर्फ मैले ध्यान आकर्षित मात्रै गराएको छु।
अह। अह। थोरै मात्रै आलोचना गर्नुभयो, टिप्पणी मात्रै गर्नुभयो।
अहिले
जस्तो विगतका सरकारको पनि अनुभव छ यहाँसँग होइन, प्रशस्तै मात्रामा। हिजोका सरकार र आजको सरकारमा केही फरक पाउनुभयो तपाईँले?
प्रणालीको कुरा गर्ने हो भने संविधान त्यही छ, कानुनहरू एउटा उदाहरण दिन्छु म।
हजुर।
संवैधानिक परिषद सम्बन्धी जुन कानुनी व्यवस्था थियो नि, त्यसलाई केपी ओलीजीले पनि परिवर्तन गरेर आफू अनुकूल बनाउन खोज्नु भएको थियो, सुशीला कार्कीजीले पनि त्यही गर्नुभएको थियो, अहिलेका प्रधानमन्त्रीजीले पनि त्यही गर्नुभयो।
ओ।
अब यसलाई हिजोको र आजको समानता भन्ने कि असमानता भन्ने एउटा उदाहरण।
त्यही बाटो अपनाउनु भयो।
दोस्रो कुरा, हिजो पनि कतिपय प्रधानमन्त्री हुनेहरूले आफू अनुकूल कानुन परिवर्तन गर्ने, आफू अनुकूल नियुक्तिहरू गर्ने, किन आफूलाई सुविधा जे हुन्छ तदनुकूल राज्य प्रणालीमा नै हस्तक्षेप, राज्य प्रणालीमा नै त्यो प्रकारका क्रियाकलापलाई अगाडि बढाउने कोसिस गरेका उदाहरणहरू छन्।
हजुर। हजुर।
अहिले पनि कतिपय कुराहरूमा त्यस्तो चरित्र प्रवृत्ति देखिन्छ। उदाहरणको लागि प्रतिनिधि सभामा जुन नियमावली थियो पहिले, त्यो बेला जसलाई अहिलेको वर्तमान सरकार र राष्ट्रिय स्वतन्त्र पार्टीले पहिलेका भ्रष्टाचारीहरू एकदमै मनपरी गर्नेहरू भनेर उहाँले बारम्बार भन्ने गर्नुहुन्छ, त्यो बेला कुनै पनि प्रतिनिधि सभाको सदस्य या संसद सदस्यले
हजुर।
कुनै भ्रष्टाचारको आरोपमा सजाय पाउनुको लागि या सजाय हुने स्थिति निर्माण भएर निजलाई पूर्वपक्षको लागि कारवाही अगाडि बढ्यो भने निजको पद निलम्बन हुने व्यवस्था थियो नेवालीमा।
हजुर।
अहिले के गर्यो सरकारले? जसले सुशासन र भ्रष्टाचार विरुद्धमा हामी सहँदै सहँदैनौँ भनिराखेका सरकार र पार्टीले नेवालीको त्यो प्रावधान हटाएर अब कुनै व्यक्ति ठगी, भ्रष्टाचार या सरकारवादी फौजदारी मुद्दामा अभियोग लागेर छानबिनमा पऱ्यो भने पनि अब निलम्बन हुन नपर्ने भयो।
हजुर। अह।
भनेपछि अब यो पहिले र अहिलेको जुन फरक तपाईँ भन्नुहुन्छ नि, त्यो कतिपय प्रवृत्तिगत कुराहरू जुन नेपाली जनताले पीडाका साथ बेहोरेका छन्, त्यस्ता कतिपय प्रवृत्तिको पुनरावृत्ति म भइरहेको देखिरहेको छु।
हजुर। हजुर। उहाँहरू आफूले के तर्क, हजुर, उहाँले के तर्क गरिरहनु भएको छ भने विगतका सरकार जस्ता हामी होइनौँ, हामी जीवन लेख्न आएका होइनौँ, इतिहास लेख्न आएका हौँ, थिति बसाल्न आएका हौँ भनेर उहाँहरूले जवाब फर्काइरहनु भएको छ।
स्थिति र इतिहास जनताको पक्षमा हुनु पर्यो, राष्ट्रको पक्षमा हुनु पर्यो, उहाँहरूका बाचा अनुकूल हुनु पर्यो, राष्ट्रिय स्वाधीनतालाई बलियो बनाउने हुनु पर्यो, स्वाभिमानलाई उच्चो बनाउने हुनु पर्यो, नेपाली जनताको शिर कहीँ पनि नझुक्ने हुनु पर्यो, जनता ढुक्क भएर सुरक्षित भएको महसुस गर्ने हुनु पर्यो।
जनहितमा जानु पर्यो।
राज्यको दुईटा महत्त्वपूर्ण काममा सिमानाको रक्षा, जनताको सुरक्षा गर्ने हो।
हो।
राज्यको आवश्यकता किन पर्छ भने कमजोर, निमुखा, अशक्तहरूको विशेष हेरचाह गर्नुको लागि राज्यको आवश्यकता हुन्छ, त्यो गर्न पर्यो। अनि त्यसपछि पहिलेकाहरूले त्यो सन्दर्भमा यो यो कमी गरेको थिए, अहिले राष्ट्रिय स्वतन्त्र पार्टीको सरकार आइसकेपछि ती कमी हटाएर यो यो राम्रो काम गर्यो भनेर तुलनात्मक रूपमा आफूलाई प्रस्तुत गर्नु पर्यो।
हजुर।
त्यसो भनेपछि को आफू पहिलेको जस्तो हो कि होइन भन्ने कुरा हुन्छ।
हजुर।
अब यत्तिकै मान्छेहरू आजकल फेसबुक हेर्छन्, बरालिन्छन्, मान्छेहरू आफ्नै धुनमा छन्, हजारौँ मान्छेले देश छोड्ने प्रक्रिया बन्द भएको छैन, हामीले जे भने पनि हुन्छ। सामाजिक सञ्जालमा, अल्गोरिदममा, अनि त्यसपछि एआई प्रयोग गर, च्याट जिपिटी प्रयोग गरेर संसदमा बोल आदि यस्ता यस्तै कुरा गर, जे गरे पनि हुन्छ भन्ने हो भने त हामी अरू जस्ता छैनौँ भनेर मात्रै साँच्चीकै विभेद स्पष्ट हुन सक्दैन।
सरकार त्यही लयमा हो, त्यही बाटोमा हो, त्यही लयमा हो सरकार गइरहेको।
म अहिले त निष्कर्ष निकाल्नु उचित हुन्छ जस्तो मलाई लाग्दैन। हेर्नुहोस्, अहिलेसम्म भएका केही कुराहरू जो मैले अलिकति टिप्पणी पनि गरेँ, अघि केही कुरा उल्लेख गरेँ, अझ अरू कुरा पनि छन् त्यस्ता, म त्यो तपाईँको कुराको सन्दर्भमा म भन्दै जाउँला।
हजुर। हजुर। हजुर।
अब यो सरकारले जे 100 सूत्रमा कुराहरू अगाडि सारेको छ, हिजो राष्ट्रिय स्वतन्त्र पार्टीले सरकारमा छँदा जे भनेको छ, यसका नेताहरूका बारेमा जे जस्ता कुराहरू आएका छन् होइन, छोटै अवधिमा दुईजना त मन्त्रीलाई नै हटाउनु पर्यो नि त।
हजुर।
त्यो हटाएका मन्त्रीका बारेमा पनि विविध कुराहरू आएकै छन् नि, आएकै छन् नि, अनि कतिपय काम गर्ने व्यक्तिहरूका कुरा पनि आएकै छन्।
हो, गृहमन्त्री पनि अहिलेसम्म हो हजुर।
यी सबै कमसेकम पनि यो सरकारलाई 100 दिन हेरौँ न त कसरी जान्छ, के हुन्छ भन्ने दृष्टिकोण राख्छु म अहिले।
यहाँ पनि, यहाँ त पूर्व गृहमन्त्री पनि हुनुहुन्छ, अहिले गृहमन्त्री विहीन छ होइन, प्रधानमन्त्री लिनु भएको छ त्यो मन्त्रालय पनि। किन गृहमन्त्रीहरू विवादमा तानिनुहुन्छ, के हो खास गरी मन्त्रीहरू?
तपाईँले यो प्रसङ्ग कोट्याएर राम्रो गर्नुभयो। हेर्नुहोस्, झन्डै 2/3 सरकारले देशको शान्ति सुरक्षाको महत्त्वपूर्ण जिम्मेवारी लिएको गृह मन्त्रालयमा यति समयसम्म स्थान खाली राख्ने भन्ने कुरा यो आफैमा विडम्बनापूर्ण र यो सरकार 2/3 हो कि बलियो हो कि कमजोर हो कि योसँग एक से एक व्यक्ति छन् कि छैनन् कि भन्ने प्रश्न उठ्छ। जस्तो उदाहरणको लागि बाजुरा र हुम्लाको बिचमा विवाद भयो,
सीमाको अहिले।
अरू कैयौँ ठाउँमा त्यस्ता कुराहरू बेला बेलामा घटना घटेका छन्।
हजुर।
अहिले प्राकृतिक प्रकोपको बेला छ। अछाम जिल्लामा 11 गते राति मात्रै त्यहाँको रामोसङ गाउँपालिकाको वडा नम्बर 6 भट्टाकाटिया भन्ने ठाउँको माथि लेकमा त्यहाँ यस्तै प्राकृतिक विपत्तिको कारणले गर्दा झन्डै 250वटा भेडाहरू मरेको भन्ने छ, हराएको भन्ने छ, 100वटा मरेको भन्ने छ, 2जना व्यक्ति घाइते भएको भन्ने छ। त्यहाँ मैले आज मात्रै सोद्धाखेरि त्यो प्रशासनमा नै त्यसको जानकारी छैन। अनि यस्ता त कैयौँ अरू उदाहरण पनि हुन्छ नि बर्खाको बेलामा, जस्तो पाँचथर हेर्नुहोस्, त्यत्रो बाढी पहिरोको प्रकोप भयो।
हजुर।
यस्तो बेलामा गृह मन्त्रालयमा गृहमन्त्री नपठाउने भन्ने कुरा योभन्दा अब यसलाई मैले भन्यो भने उहाँहरू सत्य कुरा बोल्यो भने उहाँहरूलाई रिस उठ्छ र त्यसको का औचित्यपूर्ण रूपमा तर्कपूर्ण रूपमा जवाब दिने भन्दा गाली गलौजमा उत्रिनुहुन्छ उहाँहरूका मान्छेहरू त्यो मलाई थाहा छ।
हजुर। सरकारले किन होल्ड गरिरहेछ यो कारण चाहिँ के हो त?
तर यस्तो अवस्थामा गृह मन्त्रालय 2/3 झन्डैको सरकार भन्ने, शक्तिशाली भन्ने, हामी काम गरेर देखाउँछु भन्ने, मन्त्रालय खाली गर्ने कुरा यो विडम्बनायुक्त, साँच्चीकै भन्ने हो भने योभन्दा ठुलो गैर जिम्मेवार कुरा के हुन सक्दछ र? अब यो किन गर्नुभयो भन्ने तपाईँको जुन प्रश्न छ, यसको जवाब त प्रधानमन्त्री या राष्ट्रिय स्वतन्त्र पार्टीका सभापतिले दिनुपर्छ।
हजुर। कि फेरि के सुदन गुरु नै रिपिट हुने सक्ने सम्भावना देख्नुहुन्छ कि देख्नुहुन्न?
त्यो त मैले जानकारी प्राप्त गर्ने कुरा भएन, किनभने मैले बाहिर समाचार माध्यममा पढेको के हो भने निजमाथि छानबिन आयोग गठन भएको छ।
हजुर। हो। हो।
अब छानबिन आयोगले के ल्याउँछ त्यो पर्खिने होला नि त। त्यो नपर्खिँदै अब कुनै व्यक्तिलाई यही व्यक्ति गृहमन्त्री चाहिन्छ, यत्रो देशमा प्राकृतिक प्रकोप हुन थालेका छन्, यत्र शान्ति सुरक्षाका घटना घटेका छन्, गृह मन्त्रालय जस्तो दिनदिनै घन्टा घन्टामा देशलाई मूलभूत रूपमा सुरक्षा दिनुपर्ने मन्त्रालय खाली गर्नु भनेको त हास्यास्पद गैरजिम्मेवार काम हो। यो कुनै पनि लोकतान्त्रिक प्रणालीमा कुनै पनि जिम्मेवार रूपले देश र जनताप्रति जिम्मेवार भएर शासन चलाउने व्यक्तिले यस्तो काम गर्नै सक्दैन। यो त म भन्न सक्छु, कसरी मिल्दै मिल्दैन नि।
यदि समय यसरी हेरेर बस्न सक्दै सक्दैन होइन? हो भने सरकार छ भन्ने अनुभूति पनि भएन होला नि त होइन?
होइन, अब सरकार छ छैन भन्ने अनुभूति हुने नहुने कुरा फेरि अर्को विश्लेषणको कुरा भयो।
हजुर हजुर।
पहिलो कुरा त त्यस्तो महत्त्वपूर्ण मन्त्रालय यत्रो धेरै बहुमत प्राप्त सरकारले खाली किन गरेको, किन? यो त गम्भीर प्रश्न हो नि।
हो हो। अब यो विषय त छँदैछ। अब प्रधानमन्त्रीज्यू बोल्नु भएको छैन, तर धेरै नेताहरू सभापतिज्यूको रवि लामिछानेको कुराहरू पनि आइरहेको छ। उहाँले भन्नुभएको छ सरकार स्पिडमा छ, दौडिरहेको छ, हामी कसैको कुरा सुन्ने समय पनि छैन, परिणाम दिन सक्छौँ, चाँडोभन्दा चाँडो जनतालाई सुविधा दिनुपर्ने छ अरे के, घर घरमा सुविधा पुर्याउनु पर्ने छ। यो आतुर छ, यो हुटुटी छ।
मलाई यो कुरा सुन्दा आश्चर्य लाग्छ।
ए हजुर।
म दुई तिनवटा उदाहरण दिन्छु। आजको भारत, चीन हाम्रा छिमेकी, जापान, अमेरिका, बेलायत, युरोपेली देशहरू, रुस, अनि यहाँका कार्यकारी प्रमुखहरू केही पनि बोल्दैनन्, उनीहरूले काम गरेको छैनन्, उनीहरूको देशमा प्रगति भएको छैन। यो हास्यास्पद कुरा हो। देशको प्रधानमन्त्री, पार्टीको प्रमुख हुने व्यक्तिले महत्त्वपूर्ण राज्यका गतिविधिसँग सम्बन्धित, जनताका सरोकारसँग सम्बन्धित विषयलाई प्रश्न पार्ने पनि निजको कामभित्र पर्छ। त्यो पनि काम हो, महत्त्वपूर्ण काम हो।
हो हजुर।
उदाहरणको लागि लिपुलेखमा भारतीय सुरक्षा तैनाती भयो भन्ने सुनियो। चीन र भारत दुई देशको बिचमा सहमति गरेर त्यहाँबाट व्यापार गर्ने भन्ने सुनियो।
मानसरोवरमा अगाडि बढिसके।
हामीले सबै सार्वजनिक सञ्चार माध्यमबाट त्यो कुरा थाहा पायौँ।
हजुर।
त्यस्तो महत्त्वपूर्ण कुरामा राष्ट्रको आवाज प्रतिनिधित्व गर्ने, प्रतिध्वनित गर्ने को हो? यस्तो विषयमा दुई तिहाई ल्याउने राजनीतिक दलको प्रमुख पनि नबोल्ने, प्रधानमन्त्री पनि नबोल्ने, सम्बन्धित मन्त्रालयको मन्त्री पनि नबोल्ने, एउटा कर्मचारीको टाउकोमा हालेर एउटा
कूटनीतिक नोट पठायो भन्छ।
लेखेर समाचार प्रेषित गरिदिने, यही हो त अनि काम गरेको भनेको। त्यो पनि कामभित्र पर्छ। भोलि उदाहरणको लागि मैले अहिले अछाममा दुर्घटना प्राकृतिक प्रकोप भयो भने त्यो प्राकृतिक प्रकोपमा जो मान्छेले क्षति बेहोरेको छ त्यो व्यक्तिहरूप्रति सहानुभूति प्रदान गर्ने, तपाईँहरूको पछाडि म छु भनेर बोल्नुपर्ने, बोल्ने काम पनि राज्यको कामभित्र पर्छ।
हजुर।
यो कुरा राजनीति शास्त्र र कानुन शास्त्र पढेका मान्छेहरू छैनन् भने खोज्नु पर्यो, विज्ञहरू सल्लाह लिनु पर्यो, त्यो कामभित्र पर्छ।
हजुर हजुर। होइन, राष्ट्रसभाभित्र त भयङ्कर नेताहरू हुनुहुन्छ नि।
तपाईँलाई म अर्को उदाहरण दिन्छु।
हजुर।
अमेरिका संसारको सबभन्दा ठुलो शक्तिवान देशभित्र पर्छ। लडाइँ पनि भइरहेछ युक्रेनमा, इरानमा लडाइँ पनि भइरहेछ होइन त।
जारी छ अहिले पनि। हजुर।
त्यसका कतिपय बातचिट्टाहरू, त्यसले गर्दा हाम्रो देश पनि ऊर्जाको अप्ठ्यारो अवस्थामा छ। जनताको दैनिक जीवन इन्धनको मूल्य वृद्धि भएर महँगीको मारमा परेको छ।
महँगिएको छ।
सरकारले सायद सम्भवतः त्यसमा पनि केही पनि बोल्दैन। त्यो नियन्त्रण गर्ने कुरा नियन्त्रण गर्नुपर्छ, यस्तो हो जनता हो भनेर सत्य कुरा जनतालाई बोल्नुपर्ने, उनीहरूमा निराशा नछाओस् भनेर बोल्नुपर्ने पनि सायद सरकारले त्यो आफ्नो काम ठान्दैन होला। त्यसो हो भने अब बोल्दै नपर्नु भने केही पनि गर्नु परेन हो। त्यस्तो युद्धमा संलग्न देशका राष्ट्रपति यद्यपि उहाँ कसैले भन्न सक्ला आवश्यकताभन्दा बढ्ता बोल्नुहुन्छ, त्यो हुन पनि सक्ला, ऊ बोलेका छन् कि छैनन्?
हजुर।
लडाइँ भने त त्यत्रो त्यत्रो लडाइँ गर्नुपर्ने, आफ्नै देशभित्र अनेक प्रकार काम गर्नुपर्ने, त्यत्रो विभिन्न देशसँग लगाएको करमा त्यत्रा त्यत्रा घटना घटिराखेका छन्, त्यत्रो देशमा भ्रमण गरिराखेका छन्, ठुल्ठुला देशका नेतासँग वार्ता भइरहेछ, अनि ती राष्ट्रपति किन बोलेका होला नि त?
हजुर।
के मूर्खै होला नि त? यस्तो यो हास्यास्पद तर्क गर्न मिल्दैन।
हो हजुर।
नबोल्ने भनेको के हो भने कतिपय नेताहरू हामीले पायौँ विगतमा जसले आवश्यकताभन्दा बढी बोल्ने, बोलेको कुरा कार्यान्वयन नगर्ने, हामीले देख्यौँ नि, बोलेर बिगार्ने, त्यस्तो गर्नु हुँदैन पो भने हो त।
ए
अनि आवश्यक नबोल्ने हुँदा हुँदा राज्यको तर्फबाट नगरी नहुने औपचारिक कार्यक्रममा पनि नबोल्ने भने हो र। अब यस्तो हास्यास्पद तर्क गरेर यसरी जनता, नेपाली जनता केही पनि बुझ्दैनन्, यो देश र दुनियाँ राजनीति भने अब केही पनि थाहा पाउँदैनन्, अनि यस्तो खालको सोच नराखे राम्रो हुन्थ्यो।
सरकार जसरी पनि जवाफ दिनु पर्यो, जवाफदेही हुनु पर्यो, बोल्नै पर्छ सरकार।
नेपालको संविधान र वर्तमान प्रणालीले सरकारलाई पूर्ण रूपमा जवाबदेही, उत्तरदायी बनाएको छ र प्रतिनिधि सभा संसद भनेको जनताको सार्वभौम सत्ताको अभ्यास गर्ने थलो हो। जनताको आवाज, सार्वभौम आवाजलाई त्यहाँका सदस्यहरूले त्यसलाई बाहिर व्यक्त गर्नुहुन्छ। त्यो व्यक्त गरेको आवाजलाई सम्बोधन गर्ने काम एक नम्बरको जिम्मेवारी प्रधानमन्त्रीको हुन्छ।
हजुर,
अरू जुन जुन विभागीय मन्त्रालयसँग सम्बन्धित विषय आउँछ सम्बन्धित मन्त्रीको हुन्छ। अब हाम्रो जवाबदेही छैन, हामी बोल्दैनौँ, हामी मन्त्रालयमा टेबलमा बसेर खाली कागजमा सही गरिरहेछौँ, हामी त काम गर्दैछौँ भन्ने तर्क जुन छ नि, यो तर्क भनेको यो अरू दुनियाँले सुन्यो भने नि, संसारका लोकतान्त्रिक मुलुकहरू जो काम गरिरहेछन्, जसले विकास गरेका छन्, उनीहरूले सुन्यो भने सम्भवतः हाम्रो देशको प्रतिष्ठा अगाडि बढ्छ जस्तो लाग्दैन मलाई।
हामी लेखेर दिन्छौँ। के सरकार भाग्दैछ, डराउँदैछ? गरिमा घट्छ होइन?
अब यस्तो कुराहरू, यस्तो पनि तर्क हुन्छ र भने, यस्तो पनि तर्क हुन्छ र काम बोल्ने भनेको त आवश्यक कुरा, औपचारिक कुराहरू, राज्यले तोकेका कुराहरू, राज्यलाई प्रतिरक्षा गर्ने कुराहरू, जनताको हित साधना गर्ने कुराहरूमा भन्नु परेन।
यो प्रवृत्तिले यो उहाँले संसदमा मात्र होइन, निर्वाचन त्यति धेरै मतले, भारी मतले जितिसकेपछि धन्यवाद पनि उहाँले त दिनु भएन, उभिनुभयो।
अब त्यो उहाँको व्यक्तिगत कुरा हो, त्यसमा म टिप्पणी गर्न चाहन्न होइन। व्यक्ति व्यक्तिले कसले के चाहन्छ, कसले आफूलाई जिताउने जनतालाई धन्यवाद दिन चाहन्छ चाहँदैन, त्यो व्यक्तिको निजात्मक कुरामा म जान चाहन्न।
हजुर। तर उहाँ त देशको प्रधानमन्त्री बन्नुभयो नि त।
हुन त त्यो पनि राजनीतिक सार्वजनिक कुरा नै हो, टिप्पणी त गर्न सकिन्छ, तर त्यो उहाँको निर्वाचनको कुरामा म खास अहिले के भन्न चाहन्न, त्यो निर्वाचन बितेर पनि गइसक्यो।
हजुर हजुर हजुर।
तर नेपालको संविधान बमोजिम, राज्य प्रणालीका मान्यता बमोजिम कतिपय मान्यताहरू के हुन्छन् भने संविधान र कानुनमा नलेखिए पनि व्यवहारबाट ती कानुन सरह स्थापित हुन्छन्। ती कुराको उल्लङ्घन गर्नु भनेको पनि राज्यको मर्यादामाथि प्रहार गरेको ठहर छ। जस्तो हामीलाई बाटोमा हिँड्दा अरूको मान मर्यादामा आघात नपुग्ने गरी
अपमान नहुने गरी।
एउटा सभ्य नागरिकले हिँड्नुपर्छ भन्ने सामाजिक मान्यता छ नि, होइन?
हो हो।
अनि कानुनमा तैँले हिँड्दाखेरि यस्तो गर्नु, दायाँ बायाँ यसो गर्नु, कसैको मुखमा यसरी हेर्नु त कानुनमा त लेखेको हुँदैन नि। त्यसैले कतिपय कुराहरू राज्य प्रणालीमा पनि अन्तर्राष्ट्रिय दृष्टिकोणबाट, राष्ट्रिय दृष्टिकोणबाट ती स्थापित मान्यताहरू हुन्छन्, जुन मान्यताहरू समाजको हितको लागि, जनताको भलाइको लागि, राष्ट्रको गरिमाको लागि, सम्बन्धित पदको आचरणको लागि धेरै महत्त्वपूर्ण हुन्छन्। ती कुराहरूको जुन दिन उल्लङ्घन हुन्छ नि, ती कुराहरू जति दिन जुन दिन भत्ताभङ्ग हुन्छ नि, कहिलेकाहीँ राज्य नै सङ्कटमा पनि जान सक्छ।
के सरकारको यो शैली छ नि, यो शैलीले हामीलाई सही ट्र्याकमा लान्छ कि लाँदैन?
हेर्नुपर्छ। मैले अघि नै तपाईँलाई भने 2 महिनामा नै, अब यो 2 महिनामा नै होइन
कहिलेसम्म हेर्ने भन्ने के विपक्षीको जवाफ चाहिँ यही मात्र आयो, हेर्नै पर्छ, 100 दिन कुरौँ भन्ने मात्रै आयो के?
होइन त्यो विपक्षीको होइन, विपक्षीको बारेमा म अर्कै भन्छु।
के तपाईँहरूको तयारी केही छैन?
विपक्षीको त संसदमा, प्रतिनिधि सभामा जहाँ जहाँ नियम उल्लङ्घन हुन्छ, जहाँ जहाँ राज्यका मर्यादाहरू मिचिन्छन्, जहाँ जहाँ कानुन मिचिन्छ, संविधान मिचिन्छ, त्यहाँतिर उहाँहरूले खबरदारी नगर्नु उहाँहरूको कमजोरी हो त मैले अघि नै भनिसकेँ।
खोइ त खबरदारी।
त्यो त त्यो 100 दिन हेर्ने भन्ने अर्थमा, जस्तो म अघि तपाईँलाई भने नि, राज्यको सार्वभौम सत्तासँग सम्बन्धित, संविधानसँग सम्बन्धित, सरकारका मूलभूत कार्यप्रणालीसँग सम्बन्धित विषयमा त्यहाँ जहाँनिर अन्तर्विरोध देखाएको छु, त्यहाँ मैले सामाजिक सञ्जाल मार्फत बोलेको छु, मैले भने नि त। चुप लाग्न मिल्छ? भोलि मान्नुहोस् हाम्रो देशमा कसैले हस्तक्षेप गर्यो, सरकारले त्यसको प्रतिवाद गरेन, ए अनि सरकार त 2 महिना मात्रै भएको छ हेरौँ भन्न मिल्छ र?
त्यही त।
अघि मैले अछामको त्यहाँ प्राकृतिक प्रकोपको कुरा गरेँ, अब सरकार त्यहाँ पुगेन भने त्यो राम्रोसँग जस्तो अछाम विकटमा सरकारको जाने काम होइन भन्यो भने, या हुम्ला र बाजुराको विवाद भयो, उहाँहरूले कमिटी गठन गर्नुभएको छ, धन्यवादै छ होइन, सिमानाको विवादको बारेमा त्यहाँ हेरेन भने बोल्नु परेन, भन्नु परेन।
ओ हो। तर विपक्षी पनि भेटिएन, देखिएन के, जनता त्यही भन्छन्। हिजो टायर बल्थ्यो, अलिकति मूल्य बढ्दा पनि हिजो नारा जुलुस लाउँथे स्थापित दलहरू, खोइ त आज दलहरू
विपक्षीको आवाज जुन रूपमा सशक्त रूपमा संसदमा जनताको बिचमा प्रतिध्वनित हुनुपर्थ्यो, त्यो मैले पनि त्यसमा कमी देखेको छु।
सडकमा। तपाईँ एउटा शीर्ष नेता हुनुहुन्छ होइन, नेपाली कम्युनिस्ट पार्टीको एउटा वरिष्ठ नेता हुनुहुन्छ, खोइ त तपाईँहरूको?
अब म वरिष्ठ नेता पनि होइन, शीर्ष पनि होइन, म त्यसको केन्द्रीय सदस्य हुँ। हेर्नुहोस्, कार्यकारी अधिकारको अभ्यास मेरो हातमा छैन होइन।
हजुर। ए
अब म त्यो पार्टीको प्रमुख नै भएको भए तपाईँले किन यस्तो योजना ल्याउनु भएन भने तपाईँले मलाई सोद्धा हुन्थ्यो होइन। अब मैले जहाँसम्म पार्टीमा सुझाव किन दिनु भएन भने तपाईँले मलाई भन्न सक्नुहुन्छ, सुन्नु न तपाईँ, मैले होइन त्यो त छ, त्यसको मेरो मनमा छ नि त, मैले मनमा लागेको कुरा त भनेको छु नि, आफ्नो पार्टीलाई पनि भनेको छु।
तर राजनीतिमा धेरै भोटो त फटाउनु भएको छ नि, अनुभवी नेता हो, पुरानो नेता हो तपाईँ। हजुर हजुर।
र मैले
पटक पटक मन्त्री बन्नुभयो, पटक पटक हरेक उसमा अवसर प्राप्त गर्नु भएको छ तपाईँले।
त्यसको प्रमुख उसमा।
मैले जुन अनुभव हासिल गरेँ देश र जनताको पक्षमा, म अहिले जुन पार्टीसँग सम्बद्ध छु त्यो पार्टीका सम्बन्धित व्यक्तिहरूलाई, नेताहरूलाई मैले यी विषयमा ध्यान आकर्षित गराएको छु, मैले भनेको छु।
ए
तर निर्णय नै गरेर त्यसको नेतृत्व गरेर जाने ठाउँमा त म छैन नि।
ए त्यहाँ पुग्नु भएको छैन त्यसो भए?
भने म त केन्द्रीय सदस्य हुँ, तपाईँलाई थाहा छ त, संयोजक सहसंयोजक त अरू हुनुहुन्छ नि।
हजुर, के छ नेपाली कम्युनिस्ट पार्टीको अहिलेको हालखबर, कसरी चलिरहेछ?
नेपाली कम्युनिस्ट पार्टीले मङ्सिर महिनामा महाधिवेशनको घोषणा गरेको छ र यो असारदेखि सङ्गठनका एकीकरणका कामहरू जो विभिन्न घटकहरू एकीकृत भएका थिए त्यो कामलाई सम्पन्न गर्ने भनेर कार्ययोजना अगाडि सारेको छ। अस्ति 7-8 गते मात्रै सुदूरपश्चिमको धनगढीमा एउटा केन्द्रीय सदस्यहरूको परामर्श बैठक र प्रदेश समितिका सदस्यहरूको शपथ ग्रहण कार्यक्रम भएको थियो।
हजुर।
कर्णाली प्रदेशमा पनि भएको थियो। यो सङ्गठनात्मक गतिविधिमा त्यो पार्टी अहिले अगाडि बढिरहेको छ।
तर तपाईँ कतिपय बैठकमा चाहिँ भाग लिनु भएन, जानु भएन भन्ने कुरा पनि समाचारहरू बाहिरका थिए, यो सत्य छ के हो?
त्यो धेरै दिन अगाडिको कुरा हो।
ए
त्यहाँ यो केन्द्रीय कार्य संयोजन समिति भन्ने गठन भएको छ।
हजुर।
त्यो बैठकका को सुरुमा म गएको थिएँ, त्यसपछिका बैठकहरूमा म अनुपस्थित नै थिएँ।
किन तपाईँको त्यहाँ के भएन, के मिलेन?
अनि त्यसमा कतिपय होइन, मैले त्यस्तो माग त केही पनि गरेको छैन।
तपाईँको चाहना के थियो, माग के थियो? वरीयता क्रम नमिल्या हो कि के हो?
मैले जहिले पनि हेर्नुहोस्, राष्ट्रको स्वाधीनता, स्वतन्त्रता, हित, जनताको हितको कुरालाई प्राथमिकता राख्नुपर्छ र पार्टी विधि पद्धति प्रणालीबाट चल्नुपर्छ।
हजुर।
नेताहरूले कुनै बेला कुनै कुरा भन्यो भने आफ्नो भनाइमा
हजुर।
अड्नुपर्छ। यदि कुनै गल्ती नै भनिएको रहेछ भने मात्रै यति कारणले यो गल्ती भयो र मैले यो मान्दिनँ भन्ने हो, होइन भने भनाइ र गराइमा तादात्म्य हुनुपर्छ। यिनै कुराहरू मेरा
तपाईँ त्यति खुसी हुन्न रे अहिले जुन पार्टीमा तपाईँ जानु भएको छ नि, खुसी हुनुहुन्न भन्ने खबर प्राप्त भएको छ हो?
होइन। त्यो त मसँग अहिले तपाईँ दुखी हुनुहुन्छ कि खुसी हुनुहुन्छ भनेर सोध्न कोही पनि आएको छैन।
हजुर, अलि असन्तुष्टि हुनुहुन्छ नेतृत्वसँग, अलिकति भनौँ न टसलमा हुनुहुन्छ भन्ने छ कि?
कुनै मनोवैज्ञानिक होइन, कुनै छैन। टसल भए त म बोलिहाल्थेँ नि तपाईँहरूको।
जहाँ गए पनि होइन, एमालेबाट विद्रोह गर्दा गर्दा तपाईँ अहिले त्यहाँसम्म पुग्नु भएको छ, खास के हो?
एमालेमा पनि विद्रोह गरेको होइन। हेर्नुहोस्, एमालेमा मैले अहिले तपाईँ देख्नुभयो नि त घटनाक्रमले, मैले त्यति बेला जे भनेको थिएँ, जस्तो उदाहरणको लागि सबभन्दा पछिल्लो उदाहरण दिन्छु।
ए
मिनबहादुर गुरुङसँग किर्तिपुरमा लिएको जुन जग्गा छ त्यो विवादास्पद जग्गा थियो, ब्याङ्कमा राखेको थियो, त्यो नदीको किनारमा थियो। त्यो जग्गा त्यो लिनु उचित हुँदैन है, त्यसले पार्टीको मर्यादामा आँच पुर्याउँछ, प्रतिष्ठामा आँच पुर्याउँछ र यो काममा लाग्नु हुँदैन।
हजुर।
पार्टीको आफ्नै जग्गा छ, सरी, अनि त्यो आफ्नै जग्गामा बनाउनु पर्छ मैले भनेको थिएँ।
हजुर।
अरू त मैले कसैलाई गाली गलौज गरेको थिइनँ नि।
अँ
त्यो भने बापत त्यसको केही दिनपछि मलाई पार्टी सदस्यबाट निष्कासन गरियो।
अँ हजुर।
त्यो विद्रोह त थिएन नि, मैले त सही कुरा भनेको थिएँ। अनि अर्को कुरा के भनेको थिएँ भने पार्टीमा 70 वर्षको उमेर हद जुन हामीले त्यत्रो छलफल गरेर लागू गऱ्यौँ, विधानमा लेख्यौँ, अनि त्यो महाधिवेशनबाट पारित भयो।
अँ हजुर।
महाधिवेशनबाट पारित भएको कुरा केन्द्रीय समितिले परिवर्तन गर्न सक्छ?
अँ
केन्द्रीय समितिले निलम्बन गरिदियो। मैले भने यो गर्न मिल्दैन। अहिले के भन्दै हुनुहुन्छ त? अनि जब त्यहाँ मनपरी हुन थाल्यो, मैले के भनेको थिएँ भने पार्टी भनेको हजारौँ हजार मान्छेको रगत पसिनाबाट बनेको हो, यो कुनै व्यक्तिको कम्पनी होइन मैले भनेको थिएँ।
हजुर। अँ
अहिले तपाईँले सुन्नुभयो नि त भर्खरै, अहिलेको नेकपा एमालेका भित्र माथि रहेका साथीहरूले नै यो कम्पनी हो तपाईँको भनेर अध्यक्षलाई मैले धेरै वर्ष अगाडि भनेको कुरा प्रश्न गर्नुपर्ने स्थिति आयो नि।
ए
भने चाहिँ मैले विद्रोह गरेर नचाहिँदो कुरा गरेको रहेन छु नि। विद्या भण्डारीजीको सदस्यता रोकियो। मैले के भने उहाँको सदस्यता नवीकरणको त एक वर्ष भइसकेको छ, अनि एक वर्षसम्म नवीकरण भइसकेका व्यक्तिको अनि तपाईँले अहिले सदस्यता हटाउनु मिल्छ? यस्तो स्वेच्छाचारी भएन भनेको थिएँ मैले। अहिले त विद्या भण्डारी सदस्यता दिइयो त। मैले बोलेका कुराहरू ती म
डेढ वर्षपछि फेरि लाइनमा आयो पार्टी।
अलिकति भनौँ, मैले बोलेका कुरा ठिक रहेछ नि, त्यो मेरो विद्रोह होइन रहेछ।
ए
मैले सत्य कुरा भनेको रहेछु, विधि पद्धति मानेर जाउँ भनेको रहेछु। आज त नेकपा एमालेको सचिवालयकै माथिल्लो तहका साथीहरू ओलीजीलाई तपाईँले छोड्नुहोस् भन्न थाले त। मैले त छोड्नुहोस् पनि भनेको थिएन। तपाईँ विधि मान्नुहोस्, पद्धतिबाट चल्नुहोस्, सबै कार्यकर्ताहरूले समान व्यवहार गर्नुहोस्, तपाईँका स्वेच्छाचारी गतिविधि रोक्नुहोस्, तपाईँले प्रतिनिधि सभा विघटन गर्ने पार्टीमा छलफल नगर्ने तपाईँलाई अधिकार छैन, जुन मैले भनेको थिएँ। अहिले त अरूले पनि त्यही कुरा बोलिरहनु भएको छ नि।
तर उहाँले मिलाइसक्नुभयो के, उहाँको चातुर्ता त यहाँले देखिहाल्नुभयो।
मिलाउने नमिलाउने कुरा होइन, मिलाउने नमिलाउने कुरा कतिपय त्यसका परिणामहरू हेर्दै जाउँ, त्यो बेग्लै कुरा हो।
हजुर।
तर जुन तपाईँले मैले विद्रोह गरेँ एमालेमा भन्नुभयो नि, विद्रोह होइन।
हो हो, आज यहाँसम्म आइपुग्नुभयो, नेपाली कम्युनिस्ट पार्टीसँग समायोजित हुनुभएको छ।
मैले सुन्नु, मैले त्यति बेला विद्रोह गरेको थिइनँ। मैले गरेको के थिएँ भने पार्टीलाई विधि प्रणाली पद्धति सिद्धान्तमा चल्नु पर्यो। आज योसँग मिलेको छ, भोलि उसँग मिलेको छ, सत्यको भाग भन्दा त्यसका परिणाम के भयो त आज? अहिले हेर्नुहोस् त, ओलीजी नै प्रधानमन्त्री हुनुहुन्थ्यो होइन, सिंहदरबार खतम भयो, सर्वोच्च अदालत खतम भयो, देशको अरबौँ रुपियाँको सम्पत्ति क्षति भयो, दस्तावेजहरू अमूल्य हाम्रा कैयौँ ध्वस्त भए, राष्ट्र असाधारण स्थितिमा प्रवेश गर्यो होइन।
संविधानमा हुँदै नभएको सर्वोच्च अदालतको अवकाश प्राप्त प्रधान न्यायाधीश जसलाई नेपालको संविधानले कार्यकारी पदमा जान रोक लगाउँछ, ती सारा कुरा पर्खालहरू, मर्यादाका पर्खाल मिचेर देश अगाडि बढ्नुपर्ने स्थिति सिर्जना भयो कि भएन?
हजुर।
हो, त्यो नगरौँ, त्यस्तो हुन्छ भनेको थिएँ मैले। अब मैले त्यो सत्य कुरा बोल्दा विद्रोह गरेको हुँदैन।
तर तपाईँ त ओह्रालो यात्रामा आउनुभयो नि त, एमाले छोडिसकेपछि तपाईँ त राजनीति सङ्कटमा पर्नुभयो नि त।
होइन, मेरो व्यक्तिगत कुरा के भयो, यस्तो हुन्छ, हेर्नुहोस्,
नेपाली कम्युनिस्ट पार्टीमा पनि तपाईँ एउटा केन्द्रीय सदस्य मात्रै खुम्चिनु पर्यो नि त। हिजो अहम महत्त्वपूर्ण भूमिकामा रहेको डाक्टर भिम रावल आज
यस्तो हुन्छ, हेर्नुहोस्, प्रकृतिको नियम नै के छ भने नि, कुनै पनि चिज, चाहे त्यो प्रकृति होस्, प्रकृतिका अङ्गहरू मानिसहरू हुन्, वनस्पति हुन्, ती सदा सर्वदा एकनाश कुनै चिज पनि रहँदैन।
हजुर
हेर्नुहोस्, म चाहिँ कुनै पनि व्यक्तिहरूले नि म सदा सर्वदा मेरो म छोड्दिनँ भन्ने हुन्छ नि, मलाई कहिलेकाहीँ हाँसो लाग्छ।
हजुर ए हजुर
हामी त मरेर जान्छौँ नि, त्यसकारण म कहाँ पुगेँ भन्ने कुरा महत्त्वपूर्ण होइन।
ए
को व्यक्ति सदा सर्वदा पदमा रहन्छ त? कोही छ? संसारका एकदम शक्तिशाली दोस्रो विश्वयुद्धमा नेतृत्व गर्नेदेखि लिएर विभिन्न देशका ठुला ठुला क्रान्ति गर्ने कोही सबै अजर अमर छन् र पदमा छन् र?
होइन, ओलीसँग नटिकेका भिम रावल माधव र प्रचण्डसँग झलनाथसँग टिक्न सक्नुहुन्छ?
म अलिकति तपाईँलाई म अलिकति होइन अलिकति म भनिहालौँ, कुनै पनि व्यक्ति त अजर अमर छैन नि।
हजुर
त्यसकारण फलानु व्यक्तिको या मेरो कसैको के हुन्छ भन्ने कुरा महत्त्वपूर्ण होइन।
हजुर
मैले देशको सर्वोपरि हितको लागि, जनताको हितको लागि, पार्टी जुन सिद्धान्तमा चलेको छ, नेपालको संविधान, नेपालको राज्य प्रणाली जुन मान्यतामा चलेको छ, त्यो मान्यता अनुसार चल्नु पर्यो, त्यसलाई मान्नु पर्यो।
हजुर
कुनै पनि व्यक्ति सर्वेसर्वा न आजका राष्ट्रिय स्वतन्त्र पार्टीका, न कोही काङ्ग्रेस र एमाले र कम्युनिस्ट पार्टीका, कोही पनि सर्वेसर्वा र कानुनमाथि हुन सक्दैन। तिनीहरू मर्यादामा चल्नुपर्छ, विधिमा चल्नुपर्छ, जनताको कुरा सुन्नुपर्छ, पार्टीका कार्यकर्ताको भावनाको कदर गर्नुपर्छ भनेर मैले भने नै हो। अब त्योभन्दा अब जो व्यक्तिहरू अघि मैले भनेका कुराको विपरीत दिशातिर गइरहेको थिए, उनीहरूको हातमा सत्ताको सम्पूर्ण बागडोर हुँदाखेरि निजहरूले त्यसको दुरुपयोग गरेर अब ममाथि नै त्यसको प्रहार गरेका पनि होलान्, होइन?
हजुर
त गर्दाखेरि राष्ट्र र जनताको पक्षमा उभिएको व्यक्ति म जहिले पनि के ठान्छु भने राजनीति भनेको देश र जनताको लागि। हेर्नुहोस्, त्यो जब देशले देश र जनताको हित गर्दैन त्यो राजनीति नगरे पनि त भयो नि। हामी त यो मातृभूमि नेपालका नागरिक हौ नि, सबभन्दा त यो देशको हित हुनु पर्यो नि, यो देशको सार्वसत्ता बलियो हुनु पर्यो, यो देशको भौगोलिक अखण्डताको रक्षा हुनु पर्यो, जनताको जीवन समृद्ध हुनु पर्यो। आज लाखौँ मानिसहरू देश छोडेर पलायन भएका छन्, देशभित्र रोजगारी पाउनु पर्यो। यो कुरा भन्दा अब आफ्नो आफ्नो अधिकार नभए बेला अर्काले गलत ढङ्गले सत्ताको दुरुपयोग गरेर ममाथि प्रहार गर्छ भने म त्यसलाई कुनै दुखी भएर ममाथि प्रहार भयो, मेरो पद कम भयो भनेर त्यो मन खुम्च्याएर बस्नुपर्छ भन्ने मान्यता बस्नु अह
खिन्न मन गरेर अहिले तपाईँ बस्नु भएको छैन नि होइन? तपाईँको आफ्नो भूमिका के हो?
छैन। मैले बोलेको कुराबाट हेर्नुहोस् न, खिन्न भए मान्छे त्यसरी बोल्न, गाउँघरमा जान, हिँड्न सक्दै सक्दैन नि।
हजुर पार्टीमा फेरि अहिले पनि तपाईँ विद्रोह चाहिँ गर्नुहुन्न नि होइन?
होइन, विद्रोह होइन, म यो राष्ट्रको हित विपरीत, जनताको हित विपरीत, विदेशी गढकै लम्बसार पर्ने, घुँडा टेक्ने, नेपालको स्वतन्त्र परराष्ट्र नीतिमा आँच ल्याउने, नेपालको राष्ट्रिय सुरक्षालाई कमजोर बनाउने, गरिब दुखी जनतामाथि शोषण गर्ने, अत्याचार गर्ने, आफ्नो सत्ताको लागि विदेशको अगाडि जे पनि गर्ने, असमान सन्धि सम्झौतामा हस्ताक्षर गर्ने, नेपालले लामो समयदेखि भोग्दै आएका, सामना गर्दै आएका, बोक्दै आएका असमान सम्झौताका भारीमाथि अझ भारी थप्ने यस्ता क्रियाकलाप कुनै पनि व्यक्ति, सरकार, प्रधानमन्त्री, पार्टीले गर्छ भने म यस्ता कुराहरूको विरुद्धमा 70 साल जस्तै उभिन्छु।
हजुर हजुर
म त्यसरी उभिँदा कहाँ पुग्छु भन्ने कुराको मलाई चिन्ता छैन,
जे पनि सामना गर्न तपाईँ उत्रिनुहुन्छ, कारबाहीदेखि सबै कुरा है।
एकदम तयार। त्यो के कारवाही भन्ने र? देशको पक्षमा, मातृभूमिको पक्षमा उभिँदा कसैले कारवाही गर्छ भने मान्छेले बलिदान दिए, लडे, लडाइँको मैदानमा मरेर गए, अनि कसैले कारवाही गर्छ पदबाट हटाउँछु भन्दा देश र मातृभूमिको पक्षमा कोही मान्छे उभिन तयार हुँदैन भने त्यो देशको सच्चा नागरिकै हुन सक्दैन।
अब अहिले फेरि पछिल्लो समय एउटा गीत घन्किरहेको छ, के भने वामपन्थीहरू एक हुनुपर्छ अरे, कम्युनिस्टहरू मिल्नुपर्छ भने यो नारा फेरि पनि आउन थाल्यो कि यो के हो?
म यसको कुनै ठोस आधार निर्माण भए जस्तो त मलाई लाग्दैन। मैले थाहा पाएँ, मैले बुझेसम्म
हजुर, यो गीत कसले गायो त? किनकि तपाईँहरूकै पार्टीले सुरु गरे हो यो गीतको होइन? वामपन्थीहरू एक ठाउँमा आउनुपर्छ भने चुनाव अगाडि अभियानै चलाओ, थापेन फेरि।
यसमा यस्तो हो, यसका दुईटा पक्ष छन्। एउटा सैद्धान्तिक कुरा हुन्छ, अर्को यसको व्यवहारिक कुरा। नेपालको राजनीतिमा वामपन्थीहरूले देशभक्तिपूर्ण बाटो समातेर आफ्नो सिद्धान्त, नीति, जनताको हितको बाटोलाई अविचलित रूपमा पछ्याएर उनीहरू एक हुनुपर्छ भन्ने मान्यता मेरो पनि हो। तर सत्ता स्वार्थको लागि, आफ्नो पद जोगाउनुको लागि, कुनै भागबन्डा लिनुको लागि गरिने एकताको कुनै अर्थ हुन्न।
हजुर
जस्तो विगतमा के भयो, विपरीत सिद्धान्त भएको मैले त्यसको पटक पटक मैले आवाज उठाएको थिएँ।
हजुर।
विपरीत सिद्धान्त भएकाहरूसँग कुम जोडेर सत्ताको लागि राज्यका पदहरू बाँडबन्डा गर्नको लागि नगरौँ, यसले देशमा सङ्कट ल्याउँछ, यो गन्तव्यहीन आदर्शहीन सिद्धान्तहीन यात्रा नगरौँ भनेर मैले सायद सबैजसो अन्तर्वार्तामा भनेको थिएँ। त्यो मेरो कुरा त सुनवाई भएन। के भयो त भदौ 23, 24 गते के परिणाम आयो त?
ए
म आज पनि भन्छु, वामपन्थी एकता होस् या कोही दक्षिणपन्थी एकता होस्, तपाईँलाई वामपन्थीको मात्रै दशा छ भन्नुभयो, दक्षिणपन्थीको दशा पनि त्यही छ।
ओहो, हालत त उस्तै हो,
काङ्ग्रेस र आफूलाई मधेसी दल भन्नेहरूको हेर्नुहोस् त, हुन न, हेर्नुहोस् न स्थिति के छ।
सिद्धे मधेसीहरू त।
त्यसकारण म अहिले पनि के भन्छु भने कुनै पनि राजनीतिक दल उसले अपनाएको सिद्धान्त, नीति, उसले जुन आदर्श भनेको छ त्यो अनुरूप चल्नुपर्छ। कुरा एउटा गर्ने, काम अर्को गर्ने। म रासपालाई पनि भन्छु, रासपाको बाचापत्र मैले राम्ररी पढेको छु दोहोऱ्याएर, म नीति तथा कार्यक्रम पनि राम्ररी पढेँ, प्रधानमन्त्रीले बोलेका कुरा पनि राम्ररी हेरिरहेको छु म, 100वटा त्यो अगाडि सारेको कुरा पनि राम्ररी हेरेँ मैले, अर्थमन्त्रीजीले अगाडि राखेको जुन पत्र छ यथार्थ पत्र, श्वेतपत्र पनि मैले राम्ररी पढेको छु, राखेको छु।
शासकीय कार्यक्रमहरू, श्वेत पत्रहरू।
अब उहाँहरू त्यहाँ भनेका कुराहरू कसरी गर्नुहुन्छ भन्ने कुरा उहाँहरूको त्यो पनि गम्भीर रूपमा प्रत्येक नागरिकले हेर्नुपर्छ, मूल्याङ्कन गर्नुपर्छ। अनि आफ्ना भनाइ विपरीत यदि कोही जाने हो भने त्यो हुन सक्दैन र यो कुरा वामपन्थीहरूको हकमा पनि लागू हुन्छ। तर यद्यपि अहिले नै वामपन्थीहरू सङ्गठनात्मक रूपमा एक हुन लागिसकेको जस्तो मलाई लाग्दैन।
भनेपछि त्यो अलि धेरै पर छ, टाढा छ, हो?
यो धेरै व्यवहारबाट नि पहिले जुन अन्तर्विरोधहरू छन्, पहिले जे एकअर्काको विरुद्धमा जे जस्ता काम गरे, घोर कम्युनिस्ट विरोधीहरूलाई मित्र ठान्ने तर कम्युनिस्ट पार्टीलाई शत्रु ठान्ने, त्यस्ता व्यवहार त यिनै पार्टीका नेता, टुप्पोमा बस्ने नेताहरूबाट भयो नि।
अह।
यी सबै कुरालाई सच्याएर साँच्चीकै आत्मनिरीक्षण गरेर यो पार्टी भनेको अब देश र जनताको लागि हुनुपर्छ, हाम्रो जीवन देश र जनताको लागि हुनुपर्छ, अब हामीले गल्ती कमी गर्नुहुन्न, यो देशको रक्षा गर्नुपर्छ। आजको प्रतिस्पर्धी विश्व, युद्धका यस्ता ठाउँ ठाउँमा नगराहरू बजिरहेका छन्, यो अवस्थामा हामीले निस्वार्थ ढङ्गले अगाडि जानुपर्छ भन्यो भने त्यसले एकताको आधार सिर्जना गर्न सक्छ। फेरि एकता भनेको दाउँ, एकअर्कालाई छिर्के, पद कसरी हत्याउने, पैसा कहाँबाट सोर्ने, अब यस्तो खालको कुरा गर्यो भने त्यस्तो एकताको कुनै अर्थ, त्यो वामपन्थी एकता होस् कि त्यो दक्षिणपन्थी एकता होस् कि, जनतालाई त्यस्तो एकतासँग कुनै सरोकार हुँदैन।
मौका हो, शक्ति चयन भन्छ नि, औचित्य छैन नि। तर तपाईँहरू अभियानै चलाउनु भएको थियो नि होइन, एकताको नारा लिएर, नाम दिएर चुनाव अगाडि पनि भन्नुभएको थियो वामपन्थी वाम घटकहरू एक हुनुपर्छ, नेपालका कम्युनिस्टहरू जुट्नुपर्छ।
अभियान त भएन, होइन, त्यो यस्तो हो, ए त्यो अभियान चलाएर धेरै समूहहरूलाई एकीकृत पनि गरियो।
तपाईँहरू सबै मिल्नुभयो होइन, एक ठाउँमा रहन सक्छन्,
म पनि त्यही प्रक्रियामा एकीकरणमा गएको हो।
त्यहाँ पुग्नुभयो होइन, कस्तो अनुभूति भइरहेछ?
अहिले मलाई त खास नयाँ अनुभूति के हुने कुरा भएन।
हजुर हजुर
किन भन्नुहुन्छ भने जो एकीकृत समाजवादीका भनेका नेता र कार्यकर्ता पनि हिजो एमालेकै हुन्।
हजुर हजुर
अब माओवादी भन्ने पनि जति बेला नेपाल कम्युनिस्ट पार्टी बनेको थियो नि, झन्डै दुई तिहाई ल्याएको बेला, त्यो बेला माओवादीभित्रका जति नेता कार्यकर्ता त्यति पनि सँगै काम गरियो।
हजुर हजुर हजुर।
अब अहिले खालि बिचमा कहाँ अलग गएको थियो, फेरि तिनै साथीहरूसँग भेट भएको छ, होइन, बिचमा छुटेका साथीहरूसँग फेरि भेट भयो, त्यसमा नयाँ केही अनुभूति छैन।
भने छुटेका साथीहरू भेटिए। भेट हुँदा कस्तो लाग्दो रहेछ त? बिचमा हराएका साथीहरू फेरि पनि एकै ठाउँमा बस्दाखेरि, भेट हुँदाखेरि, एउटै चिया खाँदाखेरि कस्तो फिल हुँदो रहेछ?
अब सबैजना एक ठाउँमा आउँदाखेरि अब किन नहुनु, कुराकानी भइहाल्छ।
गफ त चल्यो होला नि त। हजुर,
अब यी सबै साथीहरू एक ठाउँमा जुन हामी एक ठाउँमा छौँ, अब हामी सबै एकताबद्ध भएर एउटा बलियो शक्तिको रूपमा यो राष्ट्रको दीर्घकालीन हित रक्षा र सुरक्षा, यो नेपालको स्वाभिमान स्वाधीनतालाई बलियो बनाउने विकासका गतिविधिहरूलाई तीव्र रूप दिनुको लागि गलत कुरालाई सच्याएर अगाडि जाने, अब यो पङ्क्ति हामी गर्छौँ कि, हामी गर्न सकौँला कि, हामी त्यो बाटोमा अगाडि बढौँला कि भन्ने म त्यो साथीहरूसँग त्यसरी फेरि भेट हुँदा त्यस्तो भावना मेरो मनमा आउँछ।
देशका विषयमा चल्यो होला। हजुर। ओ त्यो भरोसा गर्न सकिन्छ? किनभने हिजोको राजनीति यसो निहाल्ने हो भने एक्लै अर्कालाई कहाँ गलाउन सकिन्छ, कहाँ ढाल्न सकिन्छ, लडाउन सकिन्छ, छेर्किने भन्नु न, त्यो अभ्यास भएकै हो के?
त्यो गल्ती थियो, त्यो अनुचित काम थियो। अभ्यास भएर त त्यसको परिणाम भोग्नु पर्यो त अहिले, अब गर्नु भएन नि त्यस्तो।
अहिले त लडेको अवस्था हो तपाईँहरू त, अब कसरी उठ्ने त? टेक्नु पर्यो नि त, उभिनु पर्यो नि त, तङ्ग्रिनु पर्यो नि।
अब कसरी उभिने भने,
निर्वाचनको त्यो एउटा छ, त्यो स्तरको लडाइँ लडेको होइन, त्यसमा पनि स्थापित दलहरूको नेतृत्वको लडाइँ टसल छ, आफै भित्रै छ फेरि लडाइँ।
अब कसरी उभिनु पर्यो भने जे कारणले विगतमा जस्ता गलत कुराहरूको सहारा लिएर उभिनु खोजियो, दौड्नु खोजियो नि, त्यसलाई फ्याँक्नु पर्यो, महसुस गर्नु पर्यो मैले कहाँनिर गल्ती गरेँ, मेरो हिँडेका पाइलाहरू कहाँनिर हिलोमा परेछन्, कहाँनिर गल्ती ठाउँमा परेछन्, भित्रबाट हृदयमा महसुस गर्नु पर्यो, यो मेरो, यो मेरो परिवार, यो मेरो निकट भन्ने त्यो स्वार्थलाई त्याग्नु पर्यो।
अबको विकल्प के हो? हजुर।
अनि आदर्शको, सिद्धान्तको, देशभक्तिको बलियो लट्ठी गजक्क टेक्नु पर्यो र झुर्क उठ्नु पर्यो।
निष्ठा र प्रतिष्ठाको राजनीति अब सुरु हुन्छ।
गर्नुपर्छ यदि आफ्नो अस्तित्व राख्ने हो भने।
पार्टीमा अब तपाईँले छलफल चलाउनु पर्यो क्या।
म त यो कुराले त निरन्तर म सार्वजनिक रूपमा
शीर्ष नेताहरू हुनुहुन्छ, खारिएका नेताहरू हुनुहुन्छ, तपाईँ जस्तो एउटा बौद्धिक नेताहरू हुनुहुन्छ, खोइ त पार्टीभित्र न आकर्षक छ न केही छ, शून्यतामा छ के नेपाली कम्युनिस्ट पार्टी।
शून्यतामा त नभनौँ, निर्वाचनपछि जुन धक्का खायो त्यो धक्काबाट कतिपय ठाउँमा निराशा, कतिपय ठाउँमा अलिकति अब कसरी जाने भन्ने अन्यल, यस्तो खालको स्थिति अवश्य सिर्जना भयो।
हजुर। अपसोच जस्तो देखिन्छ क्या। हजुर।
अब त्यो स्थितिलाई समाप्त गरेर अगाडि जानुको लागि मैले अघि भर्खरै जे कुरा भने त्यो दिशामा अगाडि जानुपर्छ र जहाँसम्म मेरो भूमिका छ, म आफ्ना विचार धारणा त्यसरी जाउँ भनेर जो अधिकार प्राप्त व्यक्तिहरू हुनुहुन्छ उहाँहरूलाई निरन्तर रूपमा म अवश्य भन्छु, राज्यलाई, नेपाल हाम्रो मातृभूमिलाई पनि ठिक बाटोमा लैजानुको लागि सरकार चलाउने, राज्य चलाउनेहरूलाई पनि नागरिकको हैसियतले म त्यो कुरा जारी राख्छु।
हजुर। हजुर।
राजनीतिक दल जहाँ म सम्बद्ध छु, आफ्नो हातमा अधिकार आयो भने आफै गर्छु त्यो काम, आफ्नो हातमा नहुँदा अरू जसको हातमा छ उहाँहरूलाई पनि त्यो कुरा भन्न म पछि हट्दिनँ।
हजुर। भिम रावल हराए, गुमनाम भए, कता गए भन्नेहरूलाई जवाब के छ तपाईँको?
यदि कसैले मेरो खोज,
राजनीतिबाट चाहिँ हराए पलायन भए भन्ने सम्मको कुरा उठ्यो के?
यदि कुनै व्यक्ति सञ्चार माध्यम या अरू साथीभाइहरूले खोजेको रहेछ भने म खोज्नेहरूलाई हार्दिक धन्यवाद दिन्छु, किनभने आफ्नो सम्झना गरिदिनेहरूको पनि ठुलो महत्त्व हुन्छ, म धन्यवाद दिन्छु।
हजुर। हजुर।
जहाँसम्म राजनीतिबाट हराएको भन्ने जुन कुरा छ, म हराएको छैन, म एउटा राजनीतिक दलमा नै छु।
हजुर।
मैले निर्वाचन पनि लडेको थिएँ, तपाईँलाई थाहा छ, म 500 मतले पराजित भएको हुँ र म त्यो निर्वाचनमा के भयो कसो भयो त्यता अहिले म प्रवेश गर्दिनँ।
हो हो, ठिकै छ।
म कुनै बेला भनौँला तपाईँसँग फेरि अन्तर्वार्तामा किन पराजय हुनु पर्यो, त्यसका विभिन्न त्यसका पाटाहरू भनेर भनौँला।
हजुर।
त्यसकारण म चुप लागेको पनि छैन, हराएको पनि छैन।
हजुर।
मेरो देशभक्ति, यो राष्ट्रप्रतिको कर्तव्य पालना गर्नुपर्छ भन्ने भावनामा म अडिग छु, अटल छु।
हजुर।
समयक्रममा म यी कुराहरू जहाँ जहाँ बोल्नुपर्छ, भन्नुपर्छ, व्यवहारमा जहाँ जहाँ पाइला चाल्नुपर्छ म त्यो गर्दै जान्छु।
जनतासँगै डाक्टर भिम रावल हुनुहुन्छ, जनताबाट छुट्टिनु भएको छैन, अलग हुनु भएको छैन।
अवश्य छु। छैन, जनताबाट अलग गएको भए त त्यत्रो 500 मतले मात्र किन हार्थेर अछाम जस्तो ठाउँमा यस्तो हुरी बतासमा
हजुर, त्यसले पनि प्रश्न पार्छ होइन? अझ पनि त्यो तागत, अझ पनि त्यो ऊर्जा, त्यो जवान, केही गर्छु भन्ने छ, शक्ति छ।
जनताकै विश्वास। अहिले ममा देश र जनताप्रतिको निष्ठा, आस्था, त्यसप्रतिको कर्तव्यपरायणता, त्यसको लागि उत्साह, जाँगर, निर्भीकता सबै कुरा यथावत छ।
नेपाली कम्युनिस्ट पार्टीमा लागेर पार्टीलाई पनि उठाउने, देशलाई पनि उठाउने त्यो बाटोमा अब तपाईँहरू जुट्नुहुन्छ, जानुहुन्छ।
मेरो प्रयास त्यही हुन्छ।
हस्, एबिसी वाचको लागि जुन समय दिनुभयो त्यसको लागि धन्यवाद छ।
धन्यवाद।
कार्यक्रम एबिसी वाचमा हामीले बोलाएका थियौँ डाक्टर भिम रावल, उहाँ नेपाली कम्युनिस्ट पार्टीका नेता हुनुहुन्थ्यो। त्यसै गरी पूर्व गृहमन्त्री, उहाँसँग विशेष गरी अहिले मुलुकमा बहुमतको सरकार छ, नयाँ सरकार छ, यो सरकारले चालेका कदमहरू, शैलीहरूका विषयमा प्रशस्त प्रश्नहरू उठिरहेका छन्। सरकार कसरी अगाडि बढिरहेको छ, सरकारले राखेका विषयवस्तुहरू कतातिर जाँदैछन् र सँगसँगै नेपाली कम्युनिस्ट पार्टी निर्वाचनमा जसरी लडेको छ अब कसरी उभिन्छ र वामपन्थीहरू त्यसमा पनि मुलुकमा अब कम्युनिस्टहरू एक हुनुपर्छ भनेर फेरि एउटा नारा पनि अहिले उब्जिएको छ। यिनै विषयवस्तुमा रहेर उहाँसँग बहस गरेका थियौँ। कार्यक्रमबाट म पनि बिदा हुन्छु। एबिसी टेलिभिजन एचडी हेर्दै रहनुहोला। नमस्ते।
ल, धन्यवाद।
Sponsored by.
Bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।